विपिन जोशी त सम्पूर्ण सञ्चारकर्मी साथीहरूले एउटा खालको उहाँको एउटा दबावमूलक उहाँको एउटा चर्चामा ल्याउनु भयो। विपिन जोशीलाई त्यहाँको राज्यले पनि क्षतिपूर्ति दिने एउटा अवस्थामा पुग्यो। त्यस्ता कैयौँ लासै ल्याउन पनि गाह्रो पर्ने पनि तमाम तमाम विदेशमा हामीले परिघटनाहरू सुनेका छौँ, होइन र?
यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहिरहेका छौँ। यतिखेर विपिन जोशीको शवलाई नेपाल ल्याइरहेको छ। दाइ, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
अब दाइ, विपिन जोशी जुन सपना बोकेर गएका थिए, अहिले उहाँको सास त आइपुगेन, त्यो पनि लास आइपुगेको छ। दाइले विपिन जोशीका लागि भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो, आवाज उठाउनुभयो, त्यही पनि उहाँ जीवित फर्किनु भएन। दाइ, उहाँको यो अवस्थामा, यो घडीमा उहाँलाई कसरी सम्झिनुहुन्छ?
आज विदेशबाट आएका लासहरू लास जलाउने पैसा भएन भन्दै पशुपतिमा कति समस्यामा भौतारिरहेका साथीहरू हाम्रै सञ्चार क्षेत्रका हुनुहुन्छ, होइन?
दाइ पनि दाइको कार्यक्रममा पनि आउनुहुन्छ, दाइले पनि धेरै सहयोग गर्नु
त्यसकारण आज म के भन्छु भने कुनै पनि सञ्चारकर्मी साथीहरूलाई मेरो के भने कुनै पनि व्यक्तिलाई प्रश्न राखेर त्यसलाई अप्ठ्यारोमा पारेर त्यसको दुई चारवटा धेरै के भने त्यसलाई जस्तै त्यसलाई सबैले हेर्ने खालको एउटा खालको माहौल बनाएर कन्ट्रोभर्सी टाइपको बनाउनु भन्दा पनि हामीले विषयवस्तुलाई यस्तो ठाउँबाट उठाइदिनुपर्छ कि समाजमा अझ राम्रो परिवेश आउने, परिस्थिति आउने स्थिति निर्माण होस्, होइन र? त्यसकारण विपिन जोशीको आज जुन शव आइसकेका छ, सबै नेपाली दुखी हुनुहुन्छ, स्तब्ध हुनुहुन्छ। किनभने विपिन जोशीमा यति पीडा किन भयो भने अस्ति भर्खरैसम्म ल अब आउने विपिन जोशी जिउँदै हुनुहुन्छ, उहाँ सकुशल हुनुहुन्छ, उहाँ यसरी फेला पर्नुभयो, उहाँ यस्तो हुनुहुँदो रहेछ, अब यति हप्तामा आउने भन्ने जुन एउटा समाजमा एउटा सञ्चार प्रभाव भइरहेको थियो, एक्कासी उहाँ जिउँदो हुनुहुन्न भनेपछि त्यही त हो नि सबैभन्दा ठुलो चोट नेपाली समाजमा। जति तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई चोट परेको छ, मलाई त्यति परेको छ, हामीलाई भन्दा बढी अझ उहाँको परिवारलाई कति पर्या होला, उहाँ त्यस्तै भएर ज्यान गुमाएका अरू अरूलाई कति पर्या होला, उहाँका सँगी साथी उहाँ गएकालाई कति पर्या होला। यो यति पर्यो उति पर्यो भन्दा पनि हामी सबै दुखी छौँ, सबै मर्माहित छौँ। तर तपाईँ हामी जस्ता सञ्चारकर्मीहरू त विपिन जोशी जस्तै अरू अरू पनि तमाम तमाम घटनाबाट साह्रै पीडित छौँ, गुज्रिरहेका छौँ, होइन?
गुज्रिएका छौँ।
त्यसकारण यस्ता घटनाहरू जस्तै नेपालमै भए त कहाँ के हुन्थ्यो बेलुकासम्म परिवारलाई थाहा हुन्थ्यो, होइन?
हजुर
अनि हुन त यहीँ पनि घटनाहरू भएर कैयौँ समयसम्म घटनाहरू अदृश्य रहिरहेछन्।
हजुर
जस्तै दरबार हत्याकाण्ड भयो त अहिलेसम्म केही यहीँ भएर पनि थाहा भएन कहाँबाट भयो के भयो भन्ने कुरा। हामीले त्यस्तै गरेर अरू त्यस्ता धेरै घटनाहरू हामीले यहीँ भए पनि थाहा पाएको छैनौँ, होइन र?
हजुर।
तर यहीँ भएपछि त मन बुझाउने कुरो पनि हुन्छ, छिटै पनि हुन्छ। तर यो इजरायल यी अरू पराई देशमा भन्दाको नेपालभन्दा बाहिर न भाषा बुझिन्छ, न त्यहाँ जाने एक्सेस जान सकिन्छ, न प्रोसेसिङको हुन्छ, न त्यहाँ कानुनसँग हामी नजिक हुन सक्छौँ, होइन?
नेपालभन्दा बाहिर न त्यहाँको कानुन बुझिन्छ, प्रोसेस।
त्यो भए हुँदा अब हामी सबै सञ्चारकर्मी साथीहरूले के भने बरु गुन्द्रुक थोरै खाम, यो लहर रहेछ जिन्दगी भनेको त वास्तवमा उही ग्रामीण नै त रहेछ त, होइन र?
हजुर,
हामी गाउँमा जति रमाउँछौँ हाम्रो मन खुसी हुन्छ, सहरमा त हामी बाहिरी खुसी एकदम भोलिको भविष्यमा होला भनेर जान्छ हो नि, होइन र? हामी यति गफलाउँछौँ, पाएपछि हामी फेरि सबै विदेश गइहाल्छौँ, जान्नौँ र? त्यो भएर अब हामीले संसार यस्तो दिनु पर्यो कि आत्मनिर्भरताका लागि हाम्रा बाबुबाजेको पालामा एउटा हाट जान बाहेक सायद अरू गर्न परदेशमा जाँदैन थिए। त्यो बेला त हाटै जाँदा पनि कतिजना जस्तै जुम्लाको हाट गयो, हाट भनेको तपाईँलाई बजारमा हो, हाट जाँदा पनि बाटोमा कैयौँ खोलाले बगाउँथ्यो, होइन?
बजारमा सामान्यत। हजुर
कैयौँजनालाई रोग लाग्थ्यो, हैजा आउँथ्यो, कतिजना नगएका त हामी त बुढापाकाहरूबाट सुन्छौँ नि, तर त्यही गएका साथीहरूले थाहा हुन्थ्यो यस्तो भएछ भनिन्थ्यो, होइन?
हजुर।
अब त्यो भएर यो चोटिको यो आज एक कारणले यसरी सम्पूर्ण सरकार नै, नेपालको सरकार नै सबै आउनु भएको छ उहाँको श्रद्धाञ्जलीमा, सबै राष्ट्र नै केन्द्रित भएको छ नि।
अब यसरी नै केन्द्रित भइदिएको थियो भनेदेखि आजभन्दा 2 वर्ष अगाडि विपिन जोशी सायद जीवितै फर्किन्थे जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ भाइ? यदि सरकारले चाहेको थियो भने फर्काउन त सक्थ्यो होला नि, होइन र?
यो कुरा हो होइन, कहाँ कहाँ के केमा चुक छ, कहाँ कहाँ के केमा कमजोरी हुन्छ, कमजोरी हुन्छ। अब हामीले अहिले बितेका कुरा गरेर फाइदा छैन। अब हुने घटनाहरूमा, अब हुने यस्ता दुर्घटनाहरूमा अथवा अब हुने यस्ता खालका जुन किसिमका परिघटना हुन्छन् त्यसमा सरकारले अब भावी दिनमा तत्कालै यस्ता ठाउँमा जसरी आज सबै सिङ्गो सरकारको सम्पूर्ण जनताको सम्पूर्ण सञ्चारकर्मीको ध्यान विपिन जोशीप्रति भयो नि, त्यस्तै गरेर होस्, त्यस्तै गरेर बेलैमा सचेतना होस्, बेलैमा आफ्नो नागरिकको अप्ठ्यारोमा राज्य लागोस् भन्ने यही त हो नि।
हजुर, अब उहाँको परिवारलाई कसरी समवेदना दिनुहुन्छ?
उहाँको परिवारलाई हार्दिक श्रद्धाञ्जली, किनभने यसै पनि विपिन जोशीको परिवार खुसी किन थियो भने इजरायल भनेको सम्पन्न मुलुक हो, त्यहाँ गइसकेपछि 2-4 लाख हुन्छ। अझ यो कृषिबाट जानेलाई त मैले बुझेअनुसार एकदम व्यवस्थित भएर, ढुक्क भएर, तलब फिक्स भएर, ग्यारेन्टी भएर यहीँबाट कृषिमै पठाएको हुन्छ राज्यले, होइन? त्यसकारण अब हामी ढुक्क भयो, ओहो छोरो यस्तोमा गयो, यस्तो राम्रो जिन्दगी हुने भयो, आर्थिक अवस्थामा अब सुधार आउने भयो, हामीलाई आर्थिक अभाव नहुने भयो भनेर उहाँहरूले जुन खालको एउटा सपना बुन्नु भएको थियो त्यो भत्ताभङ्ग भयो। यता जति आर्थिक राज्य त्यो राज्यले क्षतिपूर्ति दियो भने विपिन जोशीको जुन विपिन जोशीलाई यो परिवारले गुमायो नि, त्यो क्षतिपूर्ति यो जुनीमा कहिल्यै पनि पैसासँग दाँजिन कहिले पनि पुरा हुँदैन। ती आमाका आँखा उभाना हुँदैनन्, त्यो परिवार कहिल्यै पनि खुसी हुँदैन, दुःखैमा हुन्छ। त्यसकारण म त्यो परिवारलाई पनि धैर्य हुन हार्दिक हार्दिक शुभकामना दिन्छु। धैर्य हुनको लागि हार्दिक भगवान्सँग कामना गर्दछु।